भए पनि मुख्य मुख्य कुराहरू उल्था गरिदिन्छु, जान्छु होइन। यदि हजुरहरूले बुझ्नुहुन्न भने हात उठाउनु होला। नेपालीमा अलिअलि म एक दुईवटा गर्दै जान्छु है त, उल्था गर्दै जान्छु। होइन होइन, यस्तो छ।
त्यताबाट कोही आउनुभएका सबै यता अगाडि आइदिनु होला पूजामा।
त्यसको उहाँहरूले पढ्दै गर्नुहुन्छ, म त्यस बिचमा अलिअलि हजुरहरूलाई साकमुरा वादेममा किन गरिन्छ भन्ने कुराहरू पनि बताउँदै गर्छु है त। साकमुरा वादेममा किन गरिन्छ त भन्दाखेरि हाम्रो चाहिँ सृष्टि, मानव सृष्टिदेखि नै साकमुरा गाली श्राप नराम्रो मागनारा भन्छ, यो चाहिँ हामी त्यहाँदेखि नै चलिआएको हो। त्यसले गर्दाखेरि हाम्रोमा साकमुरा भन्ने चाहिँ एकदमै के भन्ने त्यो नराम्रो गाली गरे कि लागिहाल्छ क्या हाम्रोमा चाहिँ। त्यो पहिलादेखि नै त्यो साकमुराको साम शक्ति चाहिँ भएकोले गर्दाखेरि त्यसले गर्दा आज हामी साकमुरा वादेममा गर्नु आएको छौँ। हजुरहरूले एउटा कुरो के चाहिँ याद गरिदिनुहोस् भने हामी साकमुरा वादेममा गर्छौँ। अब हिन्दू धर्महरूले यसलाई के जाति अरे सरादे भन्छ है, तर हामीले चाहिँ साकमुरा वादेममा गर्छौँ। आज चाहिँ हाम्रो पितृदेवहरूलाई बोलाएर चाहिँ उहाँहरूलाई सम्झिने सेवा गर्ने दिन हो आज। तपाईँहरूले गाली गरेर पितृहरूलाई गाली गरेर यतातिर थुक्दै के के गर्दै नफ्याँकिदिनुहोस्, किनभने पितृहरूले हजुर उनीहरूले गरेको साकमुरा फर्काएर लानुभन्दा उल्टो साकमुरा गरिराखेर जानुहुन्छ है। गर्दा उहाँहरूलाई सम्झेर हाम्रो तपाईँहरूले अन्जानी साकमुराहरू गरेको छौ, गाली श्राप गरेको छौ भने पनि आजदेखि हजुरहरूले फिर्ता गरिदिनुहोस् भनेर सेवा ढोक गरेर, किनभने पितृ भनेको त हामी चाहिँ मान्छे मरेपछि एउटा नराम्रो सोच्छौँ, तर त्यो होइन, आत्मा मर्दैन। हामीले साम मान्छ, आत्मा भनेको साम हो, सामलाई मान्छ। साम मानेकोले गर्दाखेरि यो सामाजिक मुन्धुम भएको नै साम आत्मालाई मानेकोले गर्दाखेरि सामाजिक मुन्धुम भएको हो। त्यसले गर्दाखेरि आत्मा भनेको कहिले मर्दैन, पितृदेव मातृदेव भएर बसेका हुन्छन्। उनीहरूलाई बोलाएर आज नराम्रो गाली गरेर थुक्ने, अनेक किसिम बोल्ने, गाली गर्ने नगर्नुहोस्। उहाँहरूलाई सच्चै मनले चिताएर पितृदेवहरूलाई हजुरहरूको श्राप फर्काइदिनुहोस् है भनेर फ्याँक्नु होला है त।
हामीले अघि नै भनिसकेका छौँ, भर्खरै प्रमुख अतिथिज्यूको आसन ग्रहणसँगै उहाँ बिदा भइसक्नु भएको छ भने आगन्तुक अतिथिहरूलाई हामीले आसन ग्रहण गर्ने खुल्ला द्वार राखेका छौँ। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनुहुन्छ र भाषा संस्कार।
मुनि मुजोरुङदेखि बाल्दै जाने, मुनिदेखि माथि बाल्दै जाने र सबैले बाल्दै जाने।
बालिसकेपछि 3 पटक माङसेवा हुन्छ, त्यहाँबाट हाम्रो माङसेवा सुरु हुन्छ। नुगेन एउटा एउटा बाल्दै जानुहोस् हजुर, एउटा एउटा बाल्दै जानु होला, सबैले बाल्नु होला पालो पालो, हतार नगरिकन।
तेलमा डुबाउनु अनि यो बाल्नु, बलिबस्छ, यसरी घुमाउनु सबैलाई हुन्छ क्या।
दिदी उठ्नुहोस् तपाईँ नि,
चौकोमा तेल डुबाउनु त्यसरी।
हल्ला एकदम शान्त।
रक्षार्थको निम्ति किराँत सामाजिक मुन्दुमद्वारा हामी मुन्दुम वाचन गर्नेछौँ। माङसेवा साबा र सामदाङ्गे वरुम साबाद्वारा मुन्दुम वाचन गरी विश्व शान्ति मानविकता सकल प्राणी रक्षार्थको निम्ति हामी यहाँ सेवा गर्नेछौँ। र मोइगो मङसिमाङ महागुरु फागुनन्द लिङ्गदेनज्यूको मार्गदर्शन साथै वर्तमान किराँत धर्मगुरु गुरुमाताज्यूहरूको आज्ञालाई आत्मसात गर्दै हामी विश्व शान्ति मानविकताको सङ्कल्पसहित हामी अगाडि बढिरहेका छौँ। अब भने हाम्रो सेवा मुजोलुङ र हाङसाम थेबायुमा लादुङ सेमीमा हाम्रो सेवा अगाडि बढ्न गइरहेको छ। सम्पूर्ण श्रद्धालु भक्तजन तथा महानुभावज्यूहरू यहाँहरू हातमा फुलको गुच्छा लिएर सेवा स्थल वरिपरि बसिदिनु हुन म आग्रह गर्न चाहन्छु भने यो सेवालाई सम्पन्न गर्नको निम्ति विभिन्न ठाउँबाट पाउ कष्ट गरेर यहाँसम्म उपस्थित भइदिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागतका साथ यहाँहरूलाई प्यास लागेको छ भने यो हाम्रो सेवा स्थलको अगाडि जहाँ हाम्रो पानी राखेका छौँ त्यहाँ विभिन्न चिया कफी छ, त्यहाँ गएर तपाईँहरूले लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नोगेन
हेलो हेलो, अब लु सबैजना गुरुआमाले हिममाङ साम्जी मुन्दुम पढ्दै हुनुहुन्छ। त्यसै हाङसाम थेबामा चाहिँ साङदाङ वरुण साबा श्री रामकुमार सिंह थेबेज्यूले चाहिँ साम्जी मुन्दुम पढ्दै हुनुहुन्छ। त्यसै अब अहानामा चाहिँ मनमाया लिम्बूले पढ्दै हुनुहुन्छ र तान्चुन्चु चाहिँ देवेन्द्र शेर्मा फेवादन माङसेवा सामाले पढ्दै हुनुहुन्छ।
तपाईँहरू उठ्नु त एकछिन, यसलाई
र एक मुजोलुङमा चाहिँ अहिले हाङसाम युमामा चाहिँ म आफै पढ्दैछु। हिममाङ फालु थाक्लुमाङमा चाहिँ हाम्रो माङसेवा साबा चुनबहादुर लिङ्गदेनले पढ्दै हुनुहुन्छ र हाङसाम थेबा चाहिँ सामदाङ वरुण साबा ज्यूले पढ्दै हुनुहुन्छ।
सबले यता आउनु, यता अलिकति बाहिर बाहिर आउनुहोस् न, तपाईँलाई सजिलो हुन्छ, अगाडि छान्टिएर बस्नुभयो।
त्यसरी नै आज हाम्रो उँभौली सेवाको सेवा चाहिँ साम्जी मुन्दुम वाचन गरेर सावेन किराँती युकेवासी धर्मावलम्बी शुभचिन्तक सबैको नाममा सिद्धि शक्ति मवावा ज्ञान बुद्धि सिद्धि शक्ति सबै माग्नुको लागि हामीले सेवा गर्दैछौँ। तपाईँहरू शान्त भएर फुल समातेर आफ्नो परिवार छोरा नाति सुख शान्ति गति प्रगति उन्नति होस् भनेर सम्झेर बस्नुहोला भन्दै म तपाईँहरूसँग अनुरोध गर्दै म सेवामा बसेँ। नुगेन।
काम जारी रहेको छ र अहिले हामी हाङसाम थेबा, हाङसाम युमा अनि मुजोलुङ लगायत नामधुङ लादुङ सेमीतर्फ हामी सेवाको लागि माङ सेवा सभाहरू अगाडि बढिरहनु भएको छ। र यहाँहरू उपस्थित श्रद्धालु भक्तजन तथा महानुभावजीहरू, यहाँहरूलाई प्यास लाग्यो भने यो हाम्रो सेवा स्थलको अगाडि गएर यहाँहरू पानी लिइदिन सक्नुहुनेछ र कफी चिया पनि लिइदिन सक्नुहुनेछ भन्दै अनुरोध गर्दै अब भने यो माइक्रोफोन पुनः म माङ सेवा साबातर्फ अगाडि जोड्न चाहन्छु। नुगेन।
यो त रेकर्ड चाहिँ भइरहेछ, अब उसमा जानु होला नि। एकछिन है त, भिडियो गरिदिएको नि, ल न एकछिन।
उहाँले हामीलाई यहाँ युकेमा सहयोग गर्दै हुनुहुन्छ। उहाँ राजेन्द्र केरुङ लाउनुभयो। अब अर्को हाम्रो चाहिँ यता रणसिंह माबोज्यू, माङ सेवा सभा रणसिंह माबोज्यू।
ए।
अब तलमाथि बसे पनि आखिर ल्याउने एउटै हो। अनि अर्को चाहिँ माङ सेवा सभा सुखबहादुर होरुमाङ। अनि अर्को चाहिँ यता हाम्रो माङ सेवा सभामा चन्द्रकला आवाजम।
तयार हुनुभयो र यहाँलाई आफ्नो स्थानमा आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यरी नुगा।
सबै बाल्नु होला।
यहाँ हेर्नुहोस् है, यसरी बालेर।
लु यहाँ बाल्नुहोस् न, हो बाल्दै
थाल ए यता दिनुहोस्, यता यता दिनुहोस् त।
सबै बाल्दै जाने होइन, त्यो होइन, यहाँ फाल्टैबाट बाल्नुपर्छ।
तेल चाहिँ निङ्गे चाहिँ त्यतै होला लगाउनु।
पेपर प्लेटमा हो तागेर तर अजाङ अगे जाने सुरुमा हो मेदमेरा अजब ओ सागा तुमा ओ तागेर नेमा ओ जोदुगे लेमा ओ मिसोरु ओ बोरु नेमा ओ मिसमा मामा से ओ तागेर मामा मामा सेवा ओ सन्दवानी बाबाले तका निन्दनमा माला मामा सेवा लो लाबु ओ लाबु ओ बाबु आमा मामा मामा सेवा ओ बाबु ओ मामा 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 सेवा ओ समाधि मामा मामा सेवा ओ गिमुगे अनिला मामा मामा सेवा संगे समा मामा मामा सेवा ओ तंगे समा शिवाले गंगा बाउ शिवाले बाउ ए रातु बाबु ओ मामा मामा ओ मामा सेवा रारी मामा सेवा ओ ओ मु जो मामा मामा सेवा के मामा सेवा ओ तंगा सो तारा ओ ओ मामा सेवा ओ तंगा रे बुको मामा सेवा ओ तंगा सेवा आगे ओ मामा सेवा के सुन्ने सेवा जुन लो ओ ओ सेवा गरौँ। ओ ओ ओ ओ सबैले मान्छेको बजाउँछ हजुर।
दाइ।
बगैँचा.कमको याद आउँछ कि आउँदैन?
किन र दाइ?
बाबुजीको फोन। यता हेर्नु न,
दाइ।
त्यो जता लग्यो त्यतै जाने हो, तर त्योभन्दा अगाडि बोलेकोले समाउँछ।
हजुर। अँ। माथि घाम चर्को यार।
छोरा त यता आउँदै आउँदैन नि,
कसको?
छोरा नि
तपाईँको?
माथि बुढो भएर बसिरहेको,
खोइ कहाँ छ?
पुरो एक्लै बसिरहेको छ पाहुनाहरूको पछि,
कता हौ? ए।
बल्ल फकाएर
आफै बल्छ होइन बत्ती?
आफै बल्ल।
कतिखेर?
अब त्यो चाहिँ अटोमेटिक हावाले कतिखेर उ गर्छ होइन।
अँ।
अब त्यो चाहिँ फेरि हाम्रो सेवा साहबले छिम्माङले बाल्यो है भन्छ।
अँ, तर हावाले बालेको हो, तातोको रापले होइन, त्यहाँभित्र घिउ हालेको।
के त्यो त अटोमेटिक एयर ऊ हुन्छ नि त, अनि फेरि त्यसरी बोल्नु हुँदैन नि उहाँको।
यहाँको त बनाउँदै ए म यहाँको हो, नेपालको होइन।
होता घेरा निवा
ए, हुन्छ, कस्तो घाम।
घाम भएर है।
कसैले बत्ती बालेर धुप बालेर त्यहाँ अगाडि राखिदिनुहोस् त एउटा।
अब उहाँलाई दिन्छु म क्यामेरा।
कता?
हाम्रो यस्तो राउन्ड, तर तपाईँ बिजी छ है यतिखेर।
ए हुन्छ, अलिकति यहाँ भएको खिचिदिएको।
यो पर यो राख्नु बिर्सेछ हौ यो।
यो हजुरहरूले यहाँदेखि सुरु गर्छ, अघि गरिसकेको छ, यो वरिपरि सबै बत्ती बालेर राख्नुहोस् ल।
बसी बसी राख्नु अरे नि त, उभिएर होइन अरे।
यो भन्दिनँ म, आफै पढ्दै आउँछु, हजुरहरूले बाल्दै जानुहोस् है।
दाइले त्यसो भन्नुभएको हामी सम्झिनु।
पहिला म यी दिशालाई बोलाउँछु, चार दिशालाई, त्यहाँदेखि सावाई 9 सावाई 12 8 दिशालाई यहाँबाट फाक्छन्, 9 ग्रहलाई बोलाउँछु। हजुरहरूले गर्नुहोला। अनि हजुरहरूको एउटा जानकारीको लागि यो के हो
तपाईँ क्यामेराम्यान।
ऊ भाइको हेल्प गरेको।
भन्नुहुन्छ भने।
त्यति हो।
हामीले अघि नै भनिसकेका छौँ, भर्खरै प्रमुख अतिथिज्यूको आसन ग्रहणसँगै उहाँ बिदा भइसक्नु भएको छ भने आगन्तुक अतिथिहरूलाई हामीले आसन ग्रहण गर्ने खुल्ला द्वार राखेका छौँ। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनुहुन्छ र भाषा संस्कार।
मुनि मुदुलुङदेखि बाल्दै जाने, मुनिदेखि माथि बाल्दै जाने
अखै बाल्दै जानु, यता बाल्नु, यताकोले यता बाल्दै जानु।
र सबैले बाल्दै जाने। बालिसकेपछि 3 पटक माङसेवा हुन्छ, त्यहाँबाट हाम्रो माङसेवा सुरु हुन्छ। नुगेन एउटा एउटा बाल्दै जानुहोस् हजुर, एउटा एउटा बाल्दै जानु होला, सबैले बाल्नु होला पालो पालो, हतार नगरिकन।
तेलमा डुबाउनु अनि यो बाल्नु, बलिबस्छ, यसरी घुमाउनु सबैलाई हुन्छ क्या।
दिदी उठ्नुहोस् तपाईँ,
टाउकोमा तेल डुबाउनु त्यसरी।
यता बाती बाल्दैछन् के को अब?
हल्ला एकदम शान्त।
ढिलो आउँछु भने आफै के थाहा त दिवस
आमालाई।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।